नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना।
कानैमा झुम्कामा त हो। उही मुलाको सिन्की, उही मुलाको चाना।
ठ्याक्कै 9 महिनापछि निस्केको आमाको पेटबाट, ठ्याक्कै 9 महिनामा निस्केको।
हजुर, 9 महिनापछि
त्यति बेला आमालाई माया गरेको। फेरि अलि ठुलो भएपछि फेरि केटा साथीलाई पनि माया गरेको।
चतुरेले माया गर्नुभएको छ कि छैन? म त यहाँ त म त बेला बेलामा एक्साइटेड हुन्छु माया भनेपछि।
एक्साइटेड, म पनि एकदम एक्साइटेड हुन्छु कि माया भनेपछि त।
ओ हो त ठिक छ।
हुन्न रहेछ कहिले नि मन शीतल, कहिले नि मन शीतल, मन शीतल।
मै शीतल, शीतल, मन शीतल,
सुकेपछि ओत लाग्ने बर पिपल, मायालुको मन किन टाढा भो।
पल मायामै त संसार अड्याएको छ भने यहाँ कुडाइजन गर होइन।
हो हो, अस्ति मायामै संसार अट्याएछ भनेको त मायामा संसार अट्या होइन रहेछ, संसार चाहिँ पृथ्वीमा अट्या रहेछ कि।
ए हो, म त
मेरो त्यो बेलामा पनि म अलि साथी सङ्गीहरूभन्दा अलिक नमिल्ने नै खालको थिएँ। उनीहरूले चाहिँ एक ठाउँ जाऊँ भन्ने, म अर्को ठाउँ जाऊँ भन्ने खालको होइन। उनीहरूले यो खाऊँ भन्ने, केरा खाऊँ भन्ने होइन, सुन्तला खाऊँ भन्ने टाइपको के म है।
हो त
तर नामर्दहरू हो, घरमा लड्छ फेरि, बाहिर चाहिँ 4-5वटा केटीहरू खेलाउँछ, घरमा गएर बुढीसँग लडेर मर्दाङ्गी देखाउँछ।
यिनी पुरै त
त्यो पुरुषहरू भनेको सिस्नो नाङ्गै पारेर सिस्नो पानीले त्यो भन्नै नमिल्ने अङ्गमा झ्याम कि झ्याम हान्नुपर्ने हो होइन।
सिस्नो पानी वाह
चिप्लेर फरक त भइहाल्छ, किनभने यहाँ झन् कस्तो चिप्लो आउँछ र्यालहरू यहीँ हुन्छ होइन।
हो त
पैया गुड लाग्या बम्बई जाने रेलगाडीका पैया गुड लाग्या।
लाग्यो पैया गुडङ लाग्यो।
त्यो मलाई पनि देख्यो भने अनि मसँग नाच्न चाहिँ विपनामै नाच्न सकिहालिन्छ नि।
ए हो त, अब
त्यो त्यस्तो पो देख्नु पर्छ, जुन कुरा विपनामा गर्न सक्दैनौ तिमी, त्यस्तो चाहिँ सपनामा देख्ने हो।
हो त, त्यो त भन्न सकिन्न, देखिन्छ
पैसा ल्याऊ मलाई त्यसो भए।
यहाँ त पुरा
एक डाली बाँस गुराँसको, एक डाली रैसको, ऋण पाए ब्याज तिर्ने थिए बाजाका बैसको, म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा।
हो हो बैको म त राइजुमा झुमा क्यामस क्या कि छौ राइजुमा। यस्तो उठ्छ कि नाक लिएर कुचुङ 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 हानेर फेरि
यस्तो हुन्छ कि नाकले कचङ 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 हानेर मामा मुमु दिएर हुन्छ नि त्यो पुरै पुरै नभन्ने सेन्सर लाग्ने शब्दहरू, नेपालको सेन्सर बोर्डले काट्ने शब्दहरू सबै दिने हो तिनीहरूले।
कुडाइजन गर र द. अब तम हेर्दा लाग्छौ आज हामीले ओ कुडाइजन गर। अब यही चतुर्याले आज अलि दाउरा सुरुवाल कहाँले भनी मान रे, आज दाउरा सुरुवाल साइडमा राखेर ह्यान्डसम बनिकन आएको छ, किनकि यहाँ निकै नै ब्युटिफुल माइस आएकी छन्। हो, उनैसँग कुरा गर्दै हौँ म। आज तमले देख्न सक्दा छौ मुइसँग को छन् भनिकन। ओ हो, तमरी खानेहरू भन्नु छु, आज मुइसँग खुबै निकी मान्छे छन्। हो, तिनै मान्छेलाई स्वागत गर्न चाहे, नाम भन्दैन म, तमी अनुहार हेरेर चिनिहाल्ने उहाँको पहिचानै काफी छ। स्वागत छ दिदी तमलाई, निकै छौ, टुकटुकानी छौ, निकै छु म त निकै छु भने।
धन्यवाद छ तिमीलाई। ए म निकै छु, निकै छु, तिमी निकै छौ?
ओ कुडाइचनको र तमरा मायाले आजसम्म बाँचेको छु, सुदूरपश्चिम बाँचेको छ, सम्पूर्ण निकै छ भने। त म आजभोलि ज्योती मगर के काममा बिजी, के कति काममा के कुद्या कुदै हुनुहुन्छ प्रोग्राममा अझै पनि?
त्यस्तै
अब त तिहार आयो भने हाने हाने त अब त
हने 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 हने, कहिले पश्चिम हट्यो कहिले पूर्व हट्यो, हट्या हट्यै
हटे हटे खुट्टा नि थाक्दा,
थाक्दैन खुट्टा।
किन नि थाक्दा? अब ज्यान पनि नयाँ ठुलो भएको छ आजभोलि।
खुबै एक्सर्साइज गर्दछु, खुट्टा नै थाक्दा।
हजुर नै थाक्दा। तमलाई हो त, तमलाई माया गर्ने मान्छे धेरै छन् दिदी पश्चिममा। कुडाइजन गर तमी भनेपछि हुरुक्कै, त्यो त तपाईँले सांस्कृतिक कार्यक्रममा महोत्सवहरूमा त देखिसक्नु भएको होला है।
खुसी लाग्छ मलाई पनि। धन्यवाद धन्यवाद। हजुर हो हो,
होइन, मैले यही चतुर्याले सिधै हो, म त यहाँ त कुरा यसै हुने हेर, उहाँ त कुरा यसै हो, म सिधा उहाँको गाना तपाईँ जति पनि गाना गाएपछि स्टेजमा बाहिर तलका मचिन्छ नि, त उहाँले सुरुमै डेब्यु गरे, डेब्यु।
यसै हुने। हजुर हजुर हजुर,
अब यो वर्ड पनि अलि बेग्लै छ कि त तिमीले सुरुमा पहिली बार पहिलोचोटि कुन गाना गाएको त्यही ठ्याक्क दर्शकबिनका लागि गाउनु पर्यो।
बेग्लै रहेछ। हजुर
त
ए पहिले गाएको त मैले
पहिले याद छ कि नै हजुरलाई? याद होला।
याद छ।
हजुर
पहिले त मैले रेडियोको जिङ्गल गाएको थिएँ एकचोटि, रेडियो चल्नेको, तर होइन आफ्नै गीत गाउनु पऱ्यो नि होइन।
हो त गाउनु पर्यो भने कुडाइजन गर हो, आफ्नै गाउने हुन्।
पुरै आफ्नै गाउने हो पहिला।
त अर्काले किन प्रमोट गर्ने हुन्? त
फेरि फोन आयो, फोन आउँछ कि।
ठिक छ।
हुन्न रहेछ कहिले नि मन शीतल, कहिले नि मन शीतल, मन शीतल।
मै शीतल शीतल मन शीतल
सुकेपछि ओत लाग्ने बर पिपल, मायालुको मन किन टाढा भो, बोलाउँ भने अर्कैको भइहाल्यो, नबोलाउँ त माया झन् गाढा भो।
पल छैन। ओहो ओहो बुन्न चुतौरी खाने यहाँ आएर फोन आइसकेको छ, माया कति गाह्रो भएको छ तिमीले यहीँबाट देख्न सक्थ्यौ होइन?
हजुर।
होइन दिदी, यो पछिमा जाँदाखेरि त्यत्रो तहल्का मचिन्छ, कलाकार पछाडि वेट गरेर बसिरहेका छन्, मेरो पालो कतिखेर आउँछ कतिखेर आउँछ भनेर। तिमी गाएपछि गाएको गाइ किन गर्दा छौ भने यसरी?
क्यान गर्दा भनेपछि अब मैले गाउने बेलामा दर्शकले पनि रमाइलो गर्दा छन् बेसरी।
हजुर ओहो कुडाइजन गर। त
दर्शकले बेसरी रमाइलो गरेपछि म झन् झन् झनै गाउँदछु।
एकचोटि यो चतुरा त्यसै परेको थियो। उहाँ ज्योती मगर अगाडि आएका छन्, स्टेजमा गीत गाउला छन्, मेरो पालो म कतिखेर आउला भनेर कुरेर बसेको छु। यो मान्छे यति बिजी यति बिजी कुडाइजन गर हो, त्यसरी कुरेर बसिरहेको। तम्रो पालो तिमीले गाएका गाए एकैचोटि 15-20 गाना गाइदिएपछि म त बसेको बसेको, दोस्रो दिन मेरो पालो आयो भने
पुगिदिए बस्या बस्या। ए ला
त कम गाह्रो भएको हो मैले।
गाह्रो गाह्रो।
अनि यो तिमीले, मैले त अहिले अरूभन्दा अलिक बेग्लै सोध्दछु, तिमीले यो म्युजिक इन्डस्ट्रीमा कहिले प्रवेश गरे भने झ्याप्पैसँगले?
हजुर। झ्याप्पैसँगले 2063 सालमा काठमाडौँ नाइटा चढेर काठमाडौँ
ए गाउँबाट नाइटमा चढेर काठमाडौँ आए।
काठमाडौँ आया हुन्।
हजुर
63 सालमै प्रवेश गरे हुन्।
काठमाडौँ आया हुन्, 63 सालमा प्रवेश गरे हुन्। 63 सालका काठमाडौँ र अहिलेका काठमाडौँमा क्या फरक पाया हुन् त? हजुर धेरै पाया हुन्।
धेरै फरक पाया हुन्। भर्खर काठमाडौँ छिर्मा काठमाडौँमा त्यति बेला दोहोरी साँझ र डान्समा बार मात्रै देखा हुन्।
हजुर
त्यसपछि अलिअलि क्लब देखा हुन्, अलिअलि डिस्को देखा हुन् अलिअलि।
अलिअलि देखे हुन्।
अचेल त लाउन्ज भन्छ, लाइभ भन्छ, के के भन्छ। अहिले त अङ्ग्रेजी गीत गाउने बार पनि धेरै खुल्या छन्।
त
अहिले त अरबौँको डिस्को खुल्या छन्।
ओहो कुडाइजन गर।
अहिले धेरै छ। तर त्यो बाहेकको चाहिँ गाडी त्यति बेला अलिक कम थिए, अहिले अलि धेरै छन्।
हजुर
अहिले पहिला पहिला यो कोटेश्वरतिर पनि घरहरू खासै थिएनन्। घरहरू त अहिले ऊ परे परे भक्तपुरसम्म पुगिसक्या, बस्ती बढिसक्या।
तैँले घर जम्मै बढ्यो, मान्छे पनि बढ्यो, गाडी पनि बढ्यो भने हुँदा हुँदा तम्रो ज्यान पनि बढ्यो होइन?
बढ्या मान्छे बढ्यो, गाडी पनि बढ्या, ज्यान पनि बढ्या, त्यतिखेर बढ्या।
त जब तिमी काठमाडौँ आउनुभन्दा अगाडिको गाउँको ज्योती मगर र अहिले यहाँ काठमाडौँ पुगिसकेका ज्योती मगरलाई कसरी विगतका दिन कसरी सम्झिनुहुन्छ?
त्यति बेला चाहिँ खासै धेरै कुरा नबुझेको, अलिकति अमेच्योर्ड।
त
अहिले चाहिँ अलि मेच्योर्ड, अब योभन्दा कति वर्षपछि झनै मेच्योर्ड। त्यसपछि फेरि अब एउटा सीमित ठाउँमा पुगिसकेर उमेरमा पुगिसकेपछि फेरि बुढेसकाल लाग्दै जाँदाखेरि फेरि बालापन सुरु भइहाल्छ क्या त्यहाँबाट।
बुढेसकाल त नभनौँ, किन भन्दाखेरि उहाँ वेटिङमा बसेको मान्छे पनि डराउन् भने।
ए होइन, अहिले भने होइन, मैले अबको 35-40 वर्षपछि कुरा गरेँ, कहाँ 10 वर्षपछि भने 40 वर्षपछि नि।
त अबको हुने 10 वर्षपछि। ए हो त, म त आफू बुढो भए भने तिमीलाई पनि बुढो देख्दा लाग्यो। त यहाँ अलि यो छाला मात्रै चेन्ज गरेर अलि युवा।
यस्तो छ कि हामी सानो हुने बेलामा हाम्रो बाबुआमाले सिकाउनुहुन्थ्यो, यो गर्ने हो, यो नगर्ने हो भनेर सबै सिकाउनुहुन्थ्यो।
त हजुर
सिकाउँदा सिकाउँदा अहिले चाहिँ हामी बाबुआमालाई सिकाउँछौँ। अहिले यति बेला आएपछि चाहिँ बुवा आमा यस्तो नगर्ने हो, यस्तो गर्ने हो, यो ठिक हुने हो, छोरा मान्छे नभन्ने हो, छोरा छोरीमा भेदभाव नराख्ने हो, छोराछोरी बराबर हुने हो भनेर सिकाउँछौँ अहिले आफ्नो आमा बाउलाई।
निराख्ने हो।
अहिले हामीले सिकाउँदा सिकाउँदा फेरि हाम्रो छोराछोरी जन्मिन्छ, फेरि हामी छोराछोरीलाई सिकाउँछौँ, फेरि छोराछोरी हामी जत्रो भयो भने फेरि तिनीहरूले हामीलाई सिकाउने हुन्। त्यसपछि फेरि बुढेसकालबाट फेरि बालपनतिर झर्ने हो।
झर्ने हो भनिसकेपछि आमा बाउले सिकाउने भनिसकेपछि घरमा को को हुनुहुन्छ हजुरको भने?
घरमा अहिले आमा, बुवा, दिदी, भाइ, भिनाजु, दिदीको छोराछोरीहरू, भाइको छोराछोरीहरू सबैजना, म मात्रै अविवाहित।
सबै अविवाहित। अलि यो ठुलो हेडलाइनमा लेख्नुपर्छ।
अविवाहित। लेख्ने, प्रमोसन गर्ने हो।
हो होइन, बाबा आमा यतै छन् कि उतै गाउँतिर छन् भने?
बुवा आमा गाउँतिरै।
गाउँघरतिर कतिको जानुहुन्छ?
गइरहन्छु।
गइरहन्छ।
गइरहन्छु।
आफ्नो गाउँको माया त लागिरहन्छ नि त।
एकदमै लाग्छ, एकदम धेरै लाग्छ।
आजभोलि कलाकारको चाडपर्व आएको छ, आउन लागेको छ, सिजन सुरु हुन लाग्यो।
हजुर। गयो। ए ए अँ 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 अँ।
अब त कलाकारलाई भेट्नै गाह्रो छ होइन? अब त तमरा मोबाइलमै फोन आइकिन हैरान भइसक्या हुन्न, ठाउँ ठाउँका प्रोग्राम
भइसक्यो हुन्न। हजुर। हैरान हैरान हुँदिनँ म त, म खुसी लाग्छ।
होइन? त्यो त माया हो के दिदी, कहिलेकाहीँ अलिअलि माया ठिक लाग्छ, यति धेरै माया भए त फेरि गाह्रो हुन्छ त।
हो। होइन, हुँदैन, मलाई त जति माया भए पनि पुग्दैन।
अब जिन्दगीमा कहिले माया गर्नुभएको छ कसैले?
माया गरेछ।
गर्नुभयो?
गरेछ।
कति वर्षको उमेरमा ठ्याक्क माया गर्नुभयो हजुरले?
म के अरे ठ्याक्कै 9 महिनापछि निस्केको।
हजुर,
आमाको पेटबाट ठ्याक्कै 9 महिनामा निस्केको।
9 महिनापछि
त्यति बेला आमालाई माया गरेको। अनि उसले अलि ठुलो एकदम मुख लाग्ने भएपछि बाबा आमा भनेर बाबा आमालाई माया गरेको।
माया गरेको, त
फेरि त्यो पछि भाइ जन्मेपछि भाइलाई माया गरेको।
भाइलाई माया गरेको,
फेरि स्कुल जाने बेलामा आफ्नो साथीहरूलाई माया गरेको।
माया गरेको,
फेरि अलि ठुलो भएपछि फेरि केटा साथीलाई पनि माया गरेको।
चतुरेले माया गर्नुभएको छ कि छैन? म त यहाँ त म त बेला बेलामा एक्साइटेड हुन्छु माया भनेपछि।
एक्साइटेड, म पनि एकदम एक्साइटेड हुन्छु क्या माया भनेपछि त।
हो त मायामै त संसार अट्याएको छ भने यहाँ कुडाइजन गर होइन?
अँ हो हो। अस्ति मायामै संसार अट्याएछ भनेको त मायामा संसार अट्यायो होइन रहेछ, संसार चाहिँ पृथ्वीमा अट्याएर रहेछ कि।
ए हो, म त संसार पृथ्वीमा अटे हो ठिकै हो।
पृथ्वीमा अट्याएर रहेछ।
त माछा हो हो, यो कहिलेकाहीँ यो मुखबाट यस्तै आउँछन् क्या।
कस्तो झुक्किएछ झुक्किएछ। अँ। मुखबाट अति कहिले यति वाहियात कुरा निस्किन्छ कि होइन, के अरे मायाले संसार चल्छ भन्छ, संसार त गुरुत्वाकर्षणले पो चल्दो रहेछ।
हजुर, ए हो त, फेरि आयो।
फेरि आयो।
अँ त माया त खुबै गर्नु हुँदो रहेछ ती, अहिले पनि बजेका बजेछन् घन्टी भने।
अँ।
होइन, मैले सोध्न चाहेँ ज्योती मगर टिनेज अवस्थामा कस्तो थियो त नि?
म अहिले पनि टिनेज, म अहिले पनि टिनेजै छु कि।
टिनेज। ए हो,
टिनेज अवस्थामा चाहिँ म आम केटीहरूभन्दा चाहिँ अलिकति बेग्लै, अलिक चकचके टाइपको, अलि नमिल्ने खालको के।
अलि बेग्लै हुन्थ्यो तर हुनुपर्छ।
त्यही भएर अहिले पनि नमिले म खास।
हो
अहिले पनि मलाई खास भल्गर भयो भन्छ, विकृति ल्यायो भन्छ, यो ज्योतिले यो लोक संस्कृति बिगाऱ्यो भन्छ। अहिले पनि म नमिल्ने नै हो।
होइन,
मेरो त्यो बेलामा पनि म अलि साथी सङ्गीहरूभन्दा अलि नमिल्ने नै खालको थिएँ। उनीहरूले चाहिँ एक ठाउँ जाऊँ भन्यो भने म अर्को ठाउँ जाऊँ भन्ने खालको होइन। उनीहरूले यो खाऊँ भने केरा खाऊँ भन्यो भने होइन सुन्तला खाऊँ भन्ने टाइपको के म।
वास्तवमा एउटा कुरा छ नि, सम्पूर्ण नारीले तपाईँ जस्तै आत्मनिर्भर बन्न सिक्नुपर्छ।
हजुर।
किन भन्दाखेरि यदि नसिक्या भइदिए भए होइन, अहिले अरू नारीको अरू चेलीबेटीको हालत जसै निर्मला जस्तो मान्छेको अहिलेसम्म बलात्कार हुने थिएन।
हजुर। हजुर, होइन यो चाहिँ होइन, यस्तो छ खास मेन्टल्ली चाहिँ नारी स्ट्रङ बन्नुपर्छ, तर नारीहरू आत्मनिर्भर चाहिँ जुगौँदेखि हुनुहुन्छ।
नारीले पनि स्ट्रङ बन्नु पर्यो नि त होइन? हो त, हो त,
म त यो भन्छु कि पुरुषहरू चाहिँ नारीमा निर्भर हो जहिले पनि। तपाईँहरूले हाम्रो हजुरआमा हजुरबाउको पालादेखि पनि तपाईँको हुन्छ आफ्नो श्रीमानको जुत्ता खोजिदिने, आफ्नो श्रीमानलाई पकाएर खुवाउने, आफ्नो श्रीमानको सुख दुःखमा साथ दिने, पुरै पुरुषहरू चाहिँ नारीमा डिपेन्डेन्ट हो के हिजोको दिनहरूदेखि लिएर।
हो। एउटा कुरा भनौँ, गोप्य कुरा छ, एउटा पुरुषले संसार लड्न सक्छ तर घरकी स्वास्नीसँग कहिले लड्न सक्दैन त।
हजुर। हजुर। सक्छ। लड्न सक्दैन, सक्नु हुँदैन नि, पुरुषको खासियत भने त्यो हो नि त है।
त हो त,
तर नामर्दहरू हो घरमा लड्छ फेरि, नामर्द पुरुषहरू चाहिँ घरमा लड्छ फेरि।
घरमा त
बाहिर चाहिँ चार पाँचवटा केटीहरू खेलाउँछ, घरमा गएर बुढीसँग लडेर मर्दाङ्गी देखाउँछ।
यिनी पुरुष त
त्यो पुरुषहरू भनेको सिस्नो नाङ्गै पारेर सिस्नो पानीले त्यो भन्नै नमिल्ने अङ्गमा झ्याम कि झ्याम हान्नुपर्ने हो।
सिस्नो पानी अब कन्ट्रोल गर्न गाह्रो भयो मलाई, म त हडमा काँडा फुल लागिसकेँ यहाँ त।
होइन, तपाईँ घरको श्रीमती गर्लफ्रेन्डसँग नलड्नेहरूलाई होइन, घरमा लड्नेहरूलाई चाहिँ लड्नु हुँदैन नि।
म त कमजोर मान्छे, लड्दैन। हो, कहिलेकाहीँ यो पानी परेपछि चिप्लो भएपछि मात्रै लड्छु, नत्र त्यत्तिकै लड्दैन।
हो, चिप्लो भएबाट चाहिँ लड्नु, त्यो लड्यो भन्दा त्यसलाई चिप्लेको भन्छ।
अब त यहाँ चिप्लेको हो त, तपाईँको पनि कहिलेकाहीँ गाना गाउँदाखेरि त्यो जिब्रो चिप्लिएर अलि अलि शब्द फरक हुन्छ।
चिप्लिन्छ। होइन, चिप्लेर फरक त भइहाल्छ, किनभने यहाँ झन् कस्तो चिप्लो आउँछ नि, र्यालहरू यहीँ हुन्छ होइन।
हो त हो, जिब्रै हो, हड्डी नभएको जिब्रो त।
सबैभन्दा चिप्लिने चिजै जिब्रो हो। अस्ति पहिला पहिला प्रचण्डजीको त टङ स्लिप हुन्छ बेला बेलामा, त्यस्तो हुन्छ नि।
हो, देख्नु भएन हाम्रा पर केपी सरकारको बेला बेलामा जिब्रो चिप्लेर एउटा बोल कुरा बोल्न खोज्छन्, अर्को बोल्छन्, फेरि पुरा गर्नु सक्दैनन्।
हजुर हजुर हजुर।
अनि
अहिले फेरि देश नयाँ युगतिर जाँदैछ भनेर म प्रधानमन्त्रीजीको फोटो देखिरहेको थिएँ होइन।
यो बेला बेलामा अन्तर्राष्ट्रिय सम्मेलन पनि हो।
यो चाहिँ कस्तो भाव भने होइन, सरकारमा चाहिँ आफै बस्ने अनि आफ्नो बारेमा आफै बयान गर्ने टाइप्स के।
हजुर।
अब जनताहरूले भन्नु त कहाँ हो कहाँ होइन।
म पाएँ, म पाएँ, म त यहाँ म पाइ सिस्टम आइसक्यो, तपाईँ छैन अहिले।
छैन, म कस्तो राम्रो है यस्तो क्या, मैले गरेको कति राम्रो टाइपको हुन्छ नि।
अरे कुरै नगर्नुहोस्, म पाइ मात्रै।
हजुर।
अब तमले दर्शकबिनका लागि फेरि अर्को उही मुलाको सिन्की, गाउँघरमा सिन्की त धेरै खानुभएको होला।
होइन कि म यस्तो म उइमुला सिन्की त उहाँले युट्युबमा पनि हेरिहाल्नुहुन्छ होइन।
हजुर। तमरो अर्को गाउनु पऱ्यो नि।
हामी सुदूरपश्चिमका गीत गाउने हो।
म कुरै बिर्सेको भने त्यत्रो सुदूरपश्चिम जाने, सुदूरपश्चिमको महोत्सव ज्योती मगरले खाइसकेका छन्।
अँ।
अँ त हर प्रत्येक मौसममा ज्योती मगर। अब पश्चिमका मान्छेका लागि पनि एक गीत गाउनु पऱ्यो नि त।
पैया गुड लाग्या बम्बई जाने रेलगाडीका पैया गुड लाग्या, होसै उडन लाग्या तम्रा सेक्सी कुरा सुन्दा होसै उडन लाग्या।
लाग्यो पैया गुडन लाग्यो उडान लाग्यो उडान लाग्यो। यहाँ त कुरा त अर्कै हुन्छ भने
होइन, खास सेक्सी केटा धेक्यापछि होसै उडन लाग्या भन्नुपर्ने रहेछ कि।
अहिले उडान लाग्यो
होसै उडन लाग्या सेक्सी छोरेटा धेक्यापछि होसै उडन लाग्या।
बर्बादै बर्बादै। अब केटाहरू बने सेक्सी, केटीहरू लगाउनु छोडे म्याक्सी।
सेक्सी म्याक्सी, अब चढिन्छ ट्याक्सी,
अँ त यहाँ कुरै जन गर हो हुन।
बसिन्छ पेप्सी कोला।
तमलाई आजसम्म जिन्दगीमा मैले भुल्नै नलागेको कुनै त्यस्तो रमाइलो क्षण तमलाई याद छ?
यही हो, यही नै हो, यही हो।
अँ त यही हो,
यस्तो यो यसरी इन्टरभ्यू गरेको भुल्नै मन नलाग्ने क्षणै यही हो, यही हो।
यही हो कुडाइ जन गर भने यो चतुरे बेला बेलामा यसै हो भने।
चतुरी, चतुरी।
अँ त पर पश्चिममा चतुर्या भन्न छैन मलाई। अहिले यहाँ पनि यही चतुर्याले उदी मचाउनु लाग्यो भनेर अस्ति सोनिकाजीले वा नेपालमा इन्टरभ्यू ल्याउनु भयो, यही चतुर्याले त काठमाडौँमा ब्लास्ट गर्ने भयो भनेर एउटाले काठमाडौँको तेरा बाउको बिर्ता भन्यो।
ए हो र?
अँ त यहाँ पाउनु यहाँ दिमाग खराब भयो भने कुरै जन गर। अब फेरि दर्शकबिनका लागि एक रमाइलो।
एक रमाइलो
अँ त यही चतुर्याले अब गेटअप भइदिए भए, ड्रेस भइदिए भए त मारी डान्स ठोकिदिन्थ्यो यहाँ। अँ त अहिले जाडोको पनि सिजन छ, मान्छे अँ त तापक्रम त उहाँ त्यसै हट होइन अलिक ए बसी बसी नाच्ने।
ठोकिदिन्थ्यो सिजन छ। होइन, बसी बसी नाच्ने हो खास, नाच्ने उठ्यो बसी यस्तै घल्नु पर्दैन, यत्तिकै डान्स।
उहाँ उनीसँग स्टेजमा म नाचेको कहिले नाचे भन्दाखेरि 12 बजे राति सपनी देखेर रहेछु। नाचे बिहान उठ्दाखेरि त पलङबाट भुइँमा खसेँ म त।
होइन, यस्तो के चतुरीले सपना त देख्ने, सपना पनि कस्तो झुर देख्ने के।
अँ त हजुर त
एक त सपना देख्छौ तिमी, चन्द्रमा पुग्या देख होइन, प्लेन उडाएको देख, एटलिस्ट अझ त्यो योभन्दा नाच्नेभन्दा अझै रमाइलो कुरा देख।
अँ त
त्यो सपनामा पनि त्यो नाचेको मात्र त के देख्नु र हौ।
होइन, मैले देख्थेँ चन्द्रमाको देख्थेँ। अब एउटाले चन्द्रमा सूर्यको छाप लगेर अर्को अस्ताउँदै गएको छ हेर्नुहोस् होइन। अर्को यो नेपालमा यति धेरै प्लेन भएका छन्, सबै लडेका लडै छन्। म त तपाईँलाई नै सपनामा देखेँ भने
त्यो मलाई पनि देखे पनि अनि मसँग नाच्न चाहिँ विपनामै नाच्न सकिहालिन्छ नि।
ए हो त
त्यो त्यस्तो पो देख्नु पर्छ, जुन कुरा विपनामा गर्न सक्दैनौ तिमी, त्यस्तो चाहिँ सपनामा देख्ने हो।
अब हो त
विपनामा गर्न नमिल्ने कुरा चाहिँ सपना देख्ने हो।
त्यो त भन्न सकिन्न, देखिन्छ
पैसा ल्याऊ मलाई त्यसो भए,
सपनामा देखिन्छ तर भन्नु
पैसा ल्याऊ मलाई त्यसो भए। अब सपनामा देख्यौ के के गर्यौ होइन,
पैसा, अब पैसा त दिनुहुन्थ्यो, अब पैसा अहिले खोल्टीमा छैन, बाँकी यसो जुगजार भयो भने म दिन्छु।
त्यसको ब्याज लाग्छ। ए ल ल,
अँ त के सपनामै पठाइदिन्छु रिप्लाई हजुरलाई। अँ त यहाँ कुरै गर।
सपनामै हुन्छ नि।
अब तपाईँ गीत गाउने हो नि, यही चतुरले मारी डान्स ठोक्ने हुन्छ त। यहाँ त कुरै छैन।
एक डाली बाँस गुराँसको, एक डाली रैसको, ऋण पाए ब्याज तिर्ने थिए बाजाका बैसको, म त राइजुमा झुमा क्यामस क्याकी छ राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ राइजुमा।
हो हो बैको म त राइजुमा झुमा क्यामस क्या कि छौ राइजुमा झुमा क्यामस क्या कि छौ राइजुमा। ए अँ जसो अँ
हे बेलायती साबुन जसो बन्छो र कुरिठो, मान्छे भने कालो कालो नराम्रो, बोली कस्तो मिठो म त राइजुमा झुमा क्या मस्क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छ हो राइजुमा।
को रिठो अँ राइजुमा जुमा क्या मत क्या कि छौ राइजुमा राइजुमा।
देख्यौ डान्स त यत्तिकै भइहाल्छ नि, सपनामा देख्नुपर्छ र भने
ए हो, अब त पुरा मनको इच्छा सब मेटियो, केही गुनासो छैन।
सब सब।
अब यदि म काहीँ बाइचान्स ठ्याक्कै चिप्लिहालेँ भने पनि अब त लड्दिनँ होला जस्तो छ।
लड्दैन अब त।
त होइन, मैले अघि नै भने तमी यति देश घुमे, ठाउँ ठाउँ गए, थुप्रै प्रोग्राम गरे, जिन्दगीमा ठ्याक्क म्याच खाने मान्छे किन भेटेन भने?
जिन्दगीमा ठ्याक्कै म्याच खाने मान्छे भेट्न त भेट्या हो होइन, त्यो ठ्याक्कै म्याच खानेलाई पहिला अर्कैले ठ्याक्कै म्याच खाइसक्यो हो कि, खाइसकेको रहेछ।
कहाँ भेटे हुन्छ? त के हो?
त्यस्तो मात्रै भेट्ने हो, त्यसैले फर्केर आउने हो कि।
अब म्याच नखाने यता बसेँ फुच्चा, म अझै पनि 9 महिनाकै छु जस्तो फिल हुँदैछ। त अब दर्शकबिनका लागि अघि भने मैले उइमुलाको सिन्की तिमीले गाएन, अघि गाइसकेका थिएँ, अझ फेरि गाउनु पऱ्यो किनकि तिम्रो त्यत्रो चल्या गाना हो।
हो। ओके। हे नाकको फुली कानैमा झुम्का न, भिडियोमा छ नि त, भिडियोमा छ नि।
छैन त फुली। हो ए हो रहेछ।
हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, उही मुलाको चाना, जालमा परेका पाउला उम्किएर जान।
कानैमा झुम्का हो उही मुलाको सिन्की उही मुलाको चाना। यस, भेरी गुड चाना या उम्किएर जान, यो चतुर स्टाइल। त मैले एक कुरो सोध्न चाहेँ, तिमीले यति थुप्रै गाना गाया, कतिले तिमीलाई राम्रा कमेन्ट गरे, कतिले नराम्रा कमेन्ट गरे, कसैले फोन गरेर थर्काएको याद छ कुनै?
हजुर। गरे नराम्रा कमेन्ट गरे
त्यो छ कसैले गरे त्यस्तो हिम्मत, यस्तो स्ट्रङ मान्छेलाई या दुवैले तिमीलाई?
मलाई कि मैले मलाई मैले त निकैलाई थर्काएँ, निकैलाई थर्काएँ।
आच्छा त हो, बेला बेलामा म फोन गरिरहन्छु, मेरो नम्बर सेभ गर्नलाई मलाई यहाँ थर्काउनु म त।
होइन, मैले त कस्तो कन्डिसनमा थर्काएँ भने 12 बजे पछाडि 2 बजे 3 बजे फोन आउने हुन्।
हजुर आउने हुन् 12 बजे पछाडि।
त्यो कल भनेको म चाहिँ रिसिभ गर्छु, किनभने रातिको कल भनेको इमर्जेन्सी कल हो, एकदम अप्ठ्यारै परेपछि मात्र आउने कल हो होइन।
वो
राति फोन आएर मलाई एकदम डर लाग्छ, सो त्यसले गर्दा म उठाउँछु। अनि उठाउँदाखेरि त्यो त्यस्तो सिरियस कुरामा मान्छेले चाहिँ उडाइदियो भने हुन्छ नि, टाइम पासको लागि फोन गरिदियो भने रिस उठ्छ।
त्यो रिस त यस्तो उठ्छ कि नाक लिएर कुचुङ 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 हानेर फेरि
यस्तो हुन्छ कि नाकले कचङ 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 हानेर मामा मुमु दिएर हुन्छ नि, त्यो पुरै पुरै नभन्ने सेन्सर लाग्ने शब्दहरू, नेपालको सेन्सर बोर्डले काट्ने शब्दहरू सबै दिने हो तिनीहरूले।
कुडाइजन गर रटटटटट एकैचोटि कुडाइजन अँ त उनी यति राम्री मान्छे भया कसरी क्या खान्छौ भने? अँ त
यति राम्रो मान्छे यस्तो छ खास, जे एउटा के अरे अन्न पनि जे मकै रोप्यो भने मकै फल्छ, गहुँ रोप्यो भने गहुँ फल्छ।
अँ हो
त्यो भएर अब त्यो जस्तो मलाई पठाइयो भित्र म त्यस्तै नै आएको हो होइन।
हो होइन, बाबाआमालाई सोध्नु भयो त। अँ त
बाबाआमालाई सोध्नुपर्छ बरु बरु।
बाबाले धेरै मिहिनेत गरेछन्। हो
एकदम मेहनत।
कुराइजन गर, नेपालीहरू त यति मिहिनेती हुन्छन्, यति मिहिनेती हुन्छन् कि लोड सेडिङ त्यसै बढाएको सरकारले।
ओहो, अहिले होइन, अब चाहिँ अब मेहनत कम होला।
हो त
पहिला पहिला बिजुली नहुँदाखेरि टक्क लोड सेडिङ गयो होइन, लोड सेडिङ गइसकेपछि हुन्छ नि टिभी हेर्न पनि पाएन, काम गर्न पनि पाएन, मोटरसाइकल गाडी चलाउनु पनि पाएन, हुन्छ नि पेट्रोल छैन गाडी चलाउनलाई, एकदमै त्यो हुँदाखेरि मान्छेले के गर्ने त होइन, नेट पनि चलाउनु पाएन, मोबाइल चलाउनु पाएन, अनि इन्टरटेनमेन्टको लागि के गर्ने भनेपछि इन्टरटेनमेन्टको लागि त्यही रमाइलो गर्ने अनि बच्चा पाउने।
त्यही रमाइलो गर्ने। अनि बच्चा पाउने म त त्यो तिमीलाई मन छ बच्चा पाउने तिमीलाई?
कसलाई होइन, म त यो नेपालभरिको सबैभन्दा यो सानो बच्चाहरू सब मेरै बच्चा हुन् त्यस्तो लाग्छ मलाई।
हो अहिले ठाउँ ठाउँमा नारी हिंसा बढेका छन्, यति बढिरहेछन् कि यति बढिरहेछन् कि कुरै गर।
हो।
तिमीलाई म सुरक्षित छु जस्तो लाग्छ?
छ, लाग्दैन, मलाई लाग्दैन।
किन लाग्दैन?
कोही पनि सुरक्षित, कोही पनि एकजना केटी को अगाडि पछाडि सेक्युरिटी गार्ड हिँड्दैमा म सुरक्षित हुनलाई पुरै नेपालभरिको नारीहरू सुरक्षित हुनुपर्छ, त्यो छैन नेपालमा। म पनि
सरकारलाई के भन्न चाहन्छ त? त यहाँ त नारी अधिकार भनेर त विभिन्न आइएनजी एनजिओ आइएनजीले थुप्रै नारा लाउँछन्।
हजुर हजुर, सरकारलाई म यो भन्न चाहन्छु होइन, अब तपाईँहरूले टेलिभिजनको हेडलाइनहरू, रेडियो नेपालमा आउने समाचारको हेडलाइनहरू, प्रमुख बुलेटिनहरूदेखि लिएर तपाईँको विभिन्न पत्र पत्रिका र अनलाइनहरूमा सबैभन्दा धेरै पनि नेताज्यू तपाईँहरू आउनुहुन्छ होइन।
त हो
र तपाईँहरू आउँदाखेरि कुन शैलीमा आउनुहुन्छ भन्दाखेरि आज त उहाँ फलानुले सपिङ सेन्टरमा रिबन काट्नुभयो, फलानुले चाहिँ आज फलानु चिज प्रदर्शन गर्नुभयो, प्रधानमन्त्रीज्यूले आज राजाको शिरपेच प्रदर्शन गर्नुभयो, केपी ओलीज्यूले आज चाहिँ हुन्छ नि कुनी कहाँ गएर के के को रिबन काट्नुभयो भनेर आउँछ।
हो भयो भयो
तर म यो सुन्न चाहन्छु कि प्रधानमन्त्रीज्यू केपी ओलीले निर्मलालाई बलात्कारपछि हत्या गर्ने अपराधीलाई फाँसी दिनुभयो।
भो
प्रधानमन्त्रीज्यूले चाहिँ अहिले यो 6 महिनाभित्रमा कर्णालीको एकदम विकट ठाउँमा बाटो पुर्याइदिनु भयो होइन।
भयो।
अनि प्रधानमन्त्रीज्यूले चाहिँ काठमाडौँमा बाटो फराकिलो पारेर 1 वर्ष अथवा 2 वर्षभित्रमा जाम नहुने, जाम रहित बनाइदिनु भयो भन्ने चाहिँ सुन्न पाऊँ होइन।
काठमाडौँमा जाम हटाइदियो, बनाइदियो, मेट्रो कुदाइदिनु भयो।
फलानु होटलमा आउनुभयो, 5 स्टार होटलमा डिनर खानुभयो, के अरे इन्डियाको मन्त्री भेट्नुभयो, चाइनिज मन्त्री भेट्नुभयो, रिबन काट्नुभयो भन्दा पनि यो खालको समाचार सुन्न पाऊँ, म त्यही चाहन्छु।
होइन, पहिला पहिला ज्योती मगरलाई ज्योती मगर भनेपछि हाई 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 भन्ने धेरै थियो। अहिले ज्योती मगर भनेर अलि यो जाडो मौसम लागेर हो कि सुस्ता आएको त्यो ज्योती पनि अलि अँध्यारो अँध्यारो हुन्छ।
ए ए ए ए ए ए
अँ त, अनि आजभोलि मिडियामा पनि भयो हजुरलाई गीतहरू कमै सुन्न पाइन्छन्, अनि यसको राज के होला?
हजुर हजुर हजुर, होइन यस्तो हुन्छ। यसको राज चाहिँ यो हाम्रो नेपालमा चाहिँ कस्तो किसिमको छ भने नि, एउटा चिज भाइरल भयो भने त्यसको पछाडि बेसरी दौडिने, त्यसपछि चटक्कै छोडिदिने, त्यो छ खास।
हजुर हो, यही कुरो। अँ त, अँ
एकताका मेरो
यो स्वार्थी रहेछ संसारको क्या।
इन्टरभ्यूहरूमा ब्यान गरिने बेलामा, मलाई मान्छेले विरोध गर्ने बेलामा म एकदम भाइरल भएँ। त्यो बेलामा मलाई एकदमै धेरै नेगेटिभ कुराहरू आयो। त्यो बेलामा सबजना पछि पछि अनि ओहो ज्योतिले गीत गायो भने सबले हेरिदिन्छ भन्नेतिर लाग्नुभयो। त्यसपछि फेरि तिर्सना बुढाथोकीज्यूले पुरा छाती देखाउनु भयो, उहाँले के गर्नुभयो, नाङ्गै नुहाउनु भयो भनेर पछाडि लाग्नुभयो। त्यसपछि तरकारीवालीको पछाडि लाग्नुभयो होइन,
तरकारी पनि खाइसक्यो।
तरकारीवालीको पछाडि लाग्नुभयो।
अँ त,
त्यसपछि कसको पछाडि लाग्नुभयो, वान्स अपन टाइम अर्चना पनेलको पछाडि लाग्नुभयो। एकचोटि प्रियङ्का कार्कीको कटु देख्यो भने त्यसको पछाडि लाग्नुभयो होइन। अब यो कुराहरू चाहिँ यो चाहिँ खास यो चाहिँ उहाँहरूले मलाई जति पनि काम दिने मान्छेहरूले कम दिएको होला अहिले, तर मेरो आफ्नै किसिमको रफ्तार छ। मैले मेरो गीतहरू पनि मैले अरूको गीतभन्दा पनि अब आफ्नै गीत गाएर हिट भएको मान्छे हो म। आफ्नै क्रिएसनहरू छन् मेरो, अनि प्रोग्राम गर्ने शैली पनि मेरो आफ्नै शैली छ। मेरो हिँडाइ चाहिँ एउटै किसिमको छ। हिजो त्यो स्ट्रगल देखि लिएर हिजो एकदमै हुन्छ नि त्यो भाइरल हुने बेलादेखि लिएर अहिलेसम्म मेरो रफ्तार चाहिँ म एक किसिमको छ कि।
एक किसिमको
तर हजुर एकदम एउटै सोझो बाटो, त्यो गोरु हुन्छ नि, गोरु ठ्याक्क अगाडि मात्रै हेरिने, दायाँ बायाँ नहेर्ने त्यस्तो टाइपको छ कि। तर जसले दायाँ बायाँ गर्नुहुन्छ उहाँहरूले भाइरल बनाइदिनुहुन्छ।
म पनि कहिलेकाहीँ सोझो हिँड्न खोज्छु र फेरि बर्बाद हुन्छ भने।
त्यो भाव खास हो। त्यसैले अहिले त्यति धेरै न्युजहरूमा त्यति धेरै मिडियाहरूले उ नगर्दाखेरि चाहिँ अलिक कम भएको जस्तो देखेको हुनसक्छ। अहिले मेरो भर्खरै एउटा यस्तो राम्रो गीत रिलिज भइरहेछ हरि विष्टको एल्बममा, के अरे तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने भन्ने गीत।
ए हो,
हजुर, हाम्रो बुगी बुगीको भाइ बहिनीहरू र छमछमीको विनर भाइ बहिनीहरूले भिडियो पनि गर्नुभएको छ।
हजुर।
यो गीत सायद धेरैलाई थाहा छैन कि मैले गाएको भनेर। गीत हिट पनि छ, मैले पश्चिमतिर जाँदा सुनेको, तर धेरैलाई थाहा रहेन रहेछ।
होइन, तमरा गीत त पछिमा कुडाइजन गर कति हुनु कति हुनु।
हजुर, ए म यो गीत पनि गाएको छु हजुर।
अँ त, अँ त, दर्शक अघिदेखि यो अलि कुरा बढी भावुक, अलि बढी
तर केटाले चाहिँ खास तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने भन्नुहुन्छ, अनि केटीको पार्ट आउँछ, फोटोसँग मात्रै हो बोल्ने, मनको कुरा भेट हुँदा नखोल्ने, फोटोसँग मात्रै हो बोल्ने, मनको कुरा भेट हुँदा नखोल्ने, हे तिम्रो
हो कठाइ दाइ दा पुरै भावुक।
हाँस मेरो माया नभइदेऊ निराशा, चट्ट ओठ खोलेर हाँस मेरो माया नभइदेऊ निराशा।
अहिले हाँस। हाँस मेरो माया। हुँदैन हुँदैन, चतुरा कहिल्यै निराश हुँदैन।
हजुर,
अँ त
यो आइरहेको छ गीत।
तिमीलाई धेरै धेरै शुभकामना, यही गीतले पनि Market स्याट्टै खाऊ।
Thank you.
अब मैले एक कुरो फेरि जोड्न चाहेँ, हेर तम्रा गीत विवादमा आउँछन् धेरै, तर यो दर्शकबिनहरू त्यही गीत किन सुन्छन् भने?
हजुर, होइन त्यही हो, त्यति विवादमा आउने गीतहरू चाहिँ सुन्नुहुन्छ।
अँ त होइन, नराम्रो छ पनि भन्ने, फेरि त्यही गाना पनि किन सुन्ने?
जस्तै अहिले मैले गाएको यस्तो गीतहरू मैले धेरै गाएको छु।
यो नेपालीको बानी
त्यही मनपर्छ क्या सबैजनालाई।
हो, त्यही मन परायो गीत ढाडे बिरालो। अँ त ढाडे बिरालो अनि ढाडे बिरालो बिरालो।
त्यही मन परेको गीत। हजुर, ए मैले गाउने?
अँ त उता बुढिया चतुरा गाउने हो यहाँ। अँ त यहाँ कुरा सुन्दा पनि मन परे तातो किन आउँछ भने। अँ त
जामा लाउँदा छोटो भयो, साडी लाउँदा सुहाएन, उखर मलो बैस छोप्ने चिजै भएन, जवानीले पार्यो नि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको यो।
हो नि पिरालु, पिरालु पिरालु पल्क्याको यो डाँडे बिरालु।
खास यो गीत चाहिँ हाम्रो प्रकाश कटुवाल भाइ र श्रीदेवीज्यूले गाउनुभएको हो, मैले चाहिँ डान्स मात्रै गरे हो।
हजुर मैले सुनेको थिएँ ढाडे बिरालो, तिम्रो नाम त जो सबैमा जोडिन्छ भने नानी।
हजुर हजुर, जोडिन्छ हो।
अँ त अब अन्तिममा हाम्रा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ त?
I love you
I love you. चतुराको पनि I love you, यता पनि I love you.
यति भन्न चाहन्छु।
तम्रा उत्तर उत्तर प्रगतिका पाइला त लम्क्याएकै छन्, अझै माथि खुड्किला अझै सिँढीहरू चढेर जानु। हजुरलाई मैले भन्ने शब्द त केही छैनन् यही चतुर्याले, तै पनि फेरि भेटेर भन्ने आउनु।
भुन्या फेरि भेटेर भुन्या हो, फेरि भेटेर गफ गर्ने हो, फेरि भेटेर भुन्या हो, अहिले छुट्टिने हो, उता पनि हुने हुन्, हुने हुन्।
अब कहिलेकाहीँ कहिलेकाहीँ उता पनि प्रोग्राममा भेट हुने हुन् समयले जुडाएपछि। त यति बिजी यति बिजी कुडाइजन गरेर यति राम्रो समय दिइदिनु भयो तमलाई मेरा हृदयदेखि नै, पश्चिमका हृदयदेखि नै धन्यवाद। मासु खाँदाखेरि एक बोरा धनियाँ पनि बढाइदिउँला, अहिले धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद।
ओहो